हामी हाम्रो जीवनमा चाहेको त सुख नै हो। चाहे जतिसुकै दुःख बेहोर्नु परे पनि हामीले चाहेको सुख हो। तर हामीले सुख चाह्यौँ भन्दैमा हामीले सुख प्राप्तिको बाटो हिँडिहाल्छौँ भन्न चाहिँ सकिँदैन। यहाँनिर हामीलाई सबैभन्दा ठुलो दुविधा परिरहेको छ। हामीले सधैँ दुःख किन बेहोरिराख्नुपर्छ त? हाम्रो मनोविज्ञान के दुःख चाहने खालको छ त? भित्री रूपमा हेर्दाखेरि त हामी सुखै चाहिरहेको जस्तो देखिन्छ। सर्फेसमा डिपली हेर्ने भने हरेक मान्छेले सुखै खोजिरहेको छ, त्यो मान्छेले दुःख पायो भन्ने सोचिरहेको छौँ। तर हामी स्वयं पनि धेरै दुःख पाइरहेका छौँ। हाम्रो मन नकारात्मक चित्तबाट भरिएको छ। हामीलाई सासू ससुरासित एउटा अपेक्षा छ, आफ्नो श्रीमानसित एउटा अपेक्षा छ, छोराछोरीसित एउटा अपेक्षा छ र त्यो अपेक्षा जब पुरा हुँदैन हामी तनावमा जान्छौँ, क्रोधमा जान्छौँ। हामीलाई यो कुरा पनि थाहा छ कि वास्तवमा मैले यो अपेक्षा उहाँबाट गर्न जरुरी पनि छैन, त्यो पुरा गर्न पनि उहाँले सक्नुहुन्न भन्ने कुरा थाहा छ, र पनि भित्रभित्रै हामीले किन त्यो अपेक्षा गर्छौँ त? यो बढी मनोवैज्ञानिक छ। किन हामीले दुःखलाई लगातार एक्सेप्ट गरिरहेछौँ र किन त्यो बाटो बदल्दैनौँ त? बाटो बदल्न नसक्नुमा एउटा महत्त्वपूर्ण कारण छ। हामी किन पुरानै प्याटर्नमा अट्याच हुन चाहन्छौँ त भन्दाखेरि पुरानो प्याटर्न फेमिलियर छ। त्यो लामो विगत समयदेखि मैले अनुभव गरिआएको कम्फर्टेबल छ। त्यसैले यो ब्रेन अनकन्सियसली त्यही पुरानो फेमिलियर र कम्फर्टेबल आइडियासित, कम्फर्टेबल थट प्रोसेससित इन्भल्भ हुन चाहन्छ। चेन्ज गर्न बित्तिकै त के भयो, रिस्क छ नि। जब मैले कुनै नयाँ बाटो समात्छु त्यहाँनिर म अनकम्फर्टेबल छु। अनकम्फर्टेबल हुन बित्तिकै त्यहाँ थोरै मलाई फियर पैदा भइहाल्छ। सो यो फियर पैदा भइसकेपछि मैले के चाहिँ रिस्क लिन सक्दिनँ त भन्दाखेरि जेसुकै होस् म यो नयाँकै चरणमा जान्छु, किनकि मैले पुरानो बाटो त हेरिसकेँ त नि, यो बाटो त मैले चाख्रिसकेँ, यसबाट त मलाई दुःख नै मिलिरहेछ। यो नयाँ ढङ्गले सोच्दाखेरि त के हो के हो। सो यो रिस्क फ्याक्टर जोडिने भएको हुनाले मैले पुरानै बाटो अनकन्सियसली फलो गर्छु। यस आधारमा परिवर्तन गाह्रो भएको छ। यदि साँच्चीकै यो कुरालाई मैले यदि बुझेँ र परिवर्तन मेरो लागि असाध्यै नेसेसिटी छ, म बरु अननोनमा जम्प गर्न तयार छु, नोन छोड्छु छोड्छु जसरी भने अब मलाई यो जोन क्रस गर्न गाह्रो हुँदैन। सो यो डिसिजन मैले लिन सक्नु पर्यो। यो डिसिजन लिन मैले सकेँ भने मेरो जीवनमा परिवर्तन आइसक्यो। यो अनडिसिसिभ कारण हामीसित भएको जुन अनकन्सियस अथवा बेहोस यो जुन एउटा प्याटर्न छ, यो प्याटर्नले हामीलाई समस्या पारिरहेको छ। यो कम्फर्ट जोनमा जिउन चाहने चाहनाले पनि हामीलाई परिवर्तन हुन दिँदैन, जसको कारणले हामी लगातार त्यही दुःखकै ट्र्याकमा हिँडिरहेको छौँ। तपाईँ विचार गर्नुहोस्, हामी कतिचोटि भनिसक्यौँ अब म क्रोध गर्ने छैन, तर फेरि क्रोध व्यवस्थापनको लागि मैले केही उपाय नै अपनाएको हुँदिनँ। मैले सुख चाहन्छु भनिरहेको छु, तर दुःख मुक्तिको लागि साँच्चैकै वैज्ञानिक ढङ्गले त्यसको तथ्यमा अझ गहिराइमा प्रवेश गरेर म केही पनि चिजहरू परिवर्तन गर्न चाहेको हुँदैन। म कस्तो चाहन्छु त भन्दाखेरि एकैचोटि मैले केही नगरिकनै सबै चिजहरू एभाइलेबल भइदियोस्। यो अर्थात् के हो त? यो माइन्डको पुरानो pattern. That means I want to be in the comfortable position. र कम्फर्ट पोजिसनमा बसेरै, फेमिलियर पोजिसनमै बसेर मैले जीवनको परिवर्तन खोजिरहेको छु र मैले नयाँ परिस्थितिलाई पनि पुरानै मनबाट सल्भ गर्न खोजिरहेको छु, तर चेन्ज गर्न चाहिरहेको छैन। सो यसैले गर्दा बार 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 हामी त्यही भिसियस सर्कलमा फस्छौँ। र त्यो भिसियस सर्कल के छ त भन्दाखेरि चाहना सुखको, प्राप्ति दुःखको छ। यस आधारमा भन्न सकिन्छ सम्पूर्ण मनोविद, मनोवैज्ञानिकहरू, ऋषिहरू के भन्नुहुन्छ त बार बार मनुष्य जन्म किन दुःखमा परिरहेको छ त भन्दाखेरि we don't take the risk of jumping from known to the unknown. Thank you.